यदि तपाईँ पोर्चुगलमा हुनुहुन्छ र तपाईँको फिनान्स नम्बर छ भने पोर्तलास फिनान्समा गएर तपाईँले बैंक एकाउन्ट अपडेट गर्नुपर्ने हुन्छ। यो आइआरएस भर्ने बेलामा महत्त्वपूर्ण हुन्छ, साथै अन्य कामको लागि पनि आवश्यक हुन्छ। कहिलेकाहीँ फिनान्सबाट पैसा रिफन्ड आउने बेलामा बैंक एकाउन्ट अपडेट छैन भने खातामा पैसा आउँदैन र झन्झट हुन्छ। त्यसैले आज हामी फिनान्स वा पोर्तलास फिनान्समा कसरी बैंक एकाउन्ट अपडेट गर्ने भनेर सिक्नेछौँ। सबैभन्दा पहिले गुगल क्रोमको ब्राउजर ओपन गर्नुहोला। त्यसपछि पोर्तलास फिनान्स टाइप गरेर सर्च गर्नुहोस्। पोर्तलास फिनान्स गएर क्लिक गर्नुहोस्। बिगिन सेसनमा क्लिक गर्नुहोस्। निफमा क्लिक गर्नुहोस्। निफ नम्बर र पासवर्ड राखेर अथेन्टिकेट गरिदिनुहोस्। अथेन्टिकेट गरेपछि यस्तो इन्टरफेस देख्नुहुनेछ। सर्चमा गएर आइबिएन टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। यसलाई स्क्रोल गर्दै तल लैजानुहोस्। आइबिएनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ। स्क्रोल गर्दै तल लैजानुहोस्। आइबिएन भित्रको आइबिएन चेन्जमा गएर क्लिक गर्नुहोस्। अल्टर आइबिएनमा गएर क्लिक गर्नुहोस्। स्क्रोल गर्दै तल लैजानुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आइबिएन डिटेल चाहिँ छैन। हामीले नयाँ आइबिएन अपडेट गर्दैछौँ। टु अल्टरमा गएर क्लिक गर्नुहोस्। तपाईँले यहाँ देख्नुभएको अनुसार चाहिँ बैंक एकाउन्ट चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। कन्ट्रीको ठाउँमा PT50 लेख्नुपर्ने हुन्छ। निबको ठाउँमा तपाईँको बैंक एकाउन्ट राख्नुपर्ने हुन्छ। स्क्रोल गर्दै तल लैजानुहोस्। कन्ट्री भन्ने ठाउँमा PT लेख्नुहोस्। तपाईँले यहाँनिर 50 लेख्नुहोस्। निब भनेको ठाउँमा तपाईँले बैंक एकाउन्ट राख्नुपर्ने हुन्छ। कन्ट्रीमा PT50 र निब नम्बर र स्विफ्ट कोड राखिसकेपछि तपाईँले टु सबमिटमा गएर क्लिक गरिदिनुहोस्। यसलाई स्क्रोल गर्दै तल लैजानुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइबिएन चाहिँ सक्सेसफुल्ली चेन्ज भइसकेको छ। बैंक एकाउन्ट अपडेट गर्ने क्रममा तपाईँलाई कुनै समस्या परेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला। हामीले सकेको सहयोग गर्नेछौँ। यदि पहिलो पटक तपाईँ हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न र सँगै रहेको अल बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। यदि तपाईँ हामीलाई टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सनुहोला। यसको साथै युरो नेपाल खबरको Facebook, TikTok, LinkedIn, Instagram, Twitter जस्ता सोसल साइटहरू पनि लाइक तथा फलो गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।